जय शम्भो, राधे राधे। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरुको साथी ज्योतिषी पूजा साधना मेरो च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। आजसम्मको मेरो प्रस्तुति के कस्तो लाग्दैछ कमेन्ट बक्समा गएर सल्लाह सुझाव दिन नभुल्नुहोला र मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आज म विशेष गरेर 2082 साल बैशाख 1 गते यानि कि वैशाख महिनाभरि यो 7 राशिलाई जसलाई बनाउँदैछ सूर्य ग्रहले मालामाल, यो 7 राशिको चम्किनेछ सूर्यको जस्तै भाग्य। विशेष गरेर बैशाख 1 गतेबाट यो 7 राशिलाई मिल्दैछ सुख समृद्धि धन ऐश्वर्य भनेको जस्तो सोचेको जस्तो। यही विषयमा रहेर हजुरहरूमा त्यो 7 राशिहरू के के हुन् जो एकदमै भाग्यमानी छन्, जो नयाँ वर्ष सँगसँगै चाहिँ यो 7 राशिहरूको चाहिँ भाग्योदय हुँदैछ, भाग्यले पूर्ण रूपमा साथ दिनेछ भने मनले चिताएका कामनाहरू कर्मले पूर्ण रूपमा साथ, भाग्यले पूर्ण रूपमा साथ र भनेको सोचेको जस्तो बन्नेछ। त्यो 7 भाग्यमानी राशिहरू कुन कुन हुन् र त्यो भन्नुभन्दा पहिला हजुरहरूलाई नयाँ वर्ष 2082 सालको सबैमा हार्दिक शुभकामना। हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण जनहरूलाई नयाँ वर्षको यो उमङ्गमा नयाँ वर्ष सँगसँगै चाहिँ तपाईहरुले सोचेको जस्तो भनेको जस्तो जीवनमा चाहिँ तपाईको उमङ्ग र उत्साह छाएर स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र हजुरहरूमा नयाँ वर्षको धेरै धेरै शुभकामना व्यक्त गर्दै तपाईहरूलाई पशुपतिनाथ बाबाले सदा सर्वदा रक्षा गरून्। र यदि भन्दै आजको विशेष टपिकतर्फ म प्रवेश गर्न चाहन्छु। त्यो 7 भाग्यमानी राशिहरू कुन कुन हुन् त? विशेष गरेर बैशाख 1 गतेबाट यो 7 राशिलाई सूर्य ग्रहको यो राशि परिवर्तनले विशेष गरेर चैतको जुन 2081 सालको अन्तिम महिना यानि कि चैत महिनाभरि मीन राशिमा रहेको सूर्य ग्रह अब राशि परिवर्तन गरेर नयाँ वर्ष सँगसँगै चाहिँ वैशाख महिनामा चाहिँ मेष राशि यानि कि उसको उच्च घर, उसको जुन चाहिँ सूर्य चाहिँ मेष राशिमा उच्च हुन्छ, उच्च घरमा, उच्च आफ्नो घरमा गएर उच्च राजयोग बनाएर चाहिँ मेषमा चाहिँ सूर्य आउनेछ, प्रवेश गर्नेछ। यही सँगसँगै जुन मेष राशिमा बनेको जुन यो आफ्नो उच्च राशिमा चाहिँ आएको सूर्य ग्रहले चाहिँ यो 7 राशिमा चाहिँ राजयोग निर्माण गर्दछ र यो 7 राशिलाई बनाउनेछ मालामाल। कुनै राशिहरूलाई विशेष एकदमै कृपा छ भने कसैलाई अलिकति नर्मल पनि छ है। नर्मल्ली 12वटा राशिमध्ये यो 7 राशिहरूमध्ये तपाई पनि पर्नुहुन्छ भने कमेन्ट बक्समा गएर आफ्नो राशि लेख्न सक्नुहुन्छ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र विशेष गरेर त्यो पहिलो भाग्यशाली राशि रहेको छ जुन वैशाख महिनामा चाहिँ मेष राशिमा सूर्यको प्रवेश सँगसँगै राजयोग निर्माण गर्दछ र मेष राशिमा प्रवेश आफ्नै घरमा चाहिँ आफ्नै राशि उच्च राशिमा प्रवेश गरेको राशि आफ्नै उच्च राशिमा प्रवेश गरेको सूर्य ग्रहले चाहिँ विशेष गरेर त्यो भाग्यशाली बनाउने पहिलो राशि रहेको छ मेष राशि हो। मित्रजनहरू, मेष राशि रहनुहुने तपाईहरू जो कोही जनहरू हुनुहुन्छ तपाईको लग्नमा सूर्य रहेर उच्च रहनेछ। सूर्य ग्रह चाहिँ तपाईको लग्नमा उच्च रहनेछ। यसले गर्दा तपाईको अहिलेसम्म हेल्थमा प्रब्लम थियो, स्वास्थ्यमा एकदम गाह्रो साह्रो थियो, लामो समयदेखि पीडित हुनुहुन्थ्यो भने तपाईलाई शारीरिक तथा मानसिक दुवै रूपको कष्टहरूबाट चाहिँ छुटकारा मिल्ने समय आएको छ। यद्यपि मेष राशिलाई साढे सातीको दशा सुरु भएको भए पनि है, नयाँ वर्ष सँगसँगै अब साढे सातीको दशा पनि सुरु भइसकेको छ मेष राशिलाई। त्यो भए तापनि र तपाईलाई चाहिँ त्यो भइरहँदा पनि सूर्यको यस्तो कृपा मिल्दैछ कि तपाईको चाहिँ नयाँ कामहरूको सुरुवात हुने, जोस जाँगर उमङ्ग हैन पराक्रममा वृद्धि हुने र तपाईको विशेष गरेर हेल्थमा चाहिँ कुनै प्रब्लम थियो भने तपाईको स्वास्थ्यमा सुधार आउने समय रहेको छ। यात्राहरू हुने, धार्मिक कार्यमा मन जाने, यात्राहरूमा सफलता हुने हैन, सानो तथा छोटो दूरीका अथवा लामो दूरीका यात्राहरू भइराख्ने त्यस्तो खालको समय छ। घुमफिर गर्ने खालको समय छ हैन, त्यस्तो खालको समय रहेको छ। तपाईको साढे साती भए पनि तपाईको यो वैशाख महिनाभरि चाहिँ राहु र शनि पनि तपाई सँगै बसेको छ। यसले गाह्रो साह्रो पनि पार्छ, तर पारे तापनि यो जुन आफ्नै राशिमा आएको जुन सूर्य छ, उच्च भएर बसेको सूर्य छ मेषमा, यसले गर्दा तपाईलाई केही चिन्ता मान्नै पर्दैन। तपाईलाई राहुले पनि केही बिगार्दैन, शनिले पनि केही बिगार्दैन। अब विशेष गरेर साढे सातीको आधे साढे साती सुरु हुँदैछ। तपाईहरूले विशेष गरेर शनिका मन्त्रहरू जप गर्दै भने अघि बढ्नुहोला। शनिबार भेजिटेरियन रहनुहोला। शनिका मन्त्रहरू भने जाप गर्दै जानुहोस् है, राम्रो कर्म गर्नुहोस्, अवश्य नै तपाईहरूको लागि विशेष फलदायी रहनेछ। विशेष गरेर अर्को भाग्यशाली राशि रहेको छ यो वैशाख महिनाको अर्को भाग्यशाली राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिलाई यद्यपि साढे सातीको मध्य साढे साती भए तापनि कुम्भ राशि रहनुहुने जनहरूलाई आफ्नो राशि लग्नबाट तृतीय भावमा सूर्यको प्रवेश रहेको छ, सूर्य रहेको छ। तृतीय भावमा रहेको सूर्यले गर्दा कुम्भ राशि हुने जनहरूको लागि पराक्रममा वृद्धि हुने, जोस जागर हिम्मत बढ्ने, सोचेका आँटेका कामहरू पुरा हुने, विशेष गरेर ऋण रोग थियो, ऋणहरू थियो भने पनि तपाईको ऋणहरूबाट मुक्ति मिल्ने र घर जग्गा जमिन गाडी घोडा सवारी साधनहरू खरिद बिक्री हुने समय रहेको छ र तपाईलाई एकदम माता लक्ष्मीको असीम कृपा मिल्नेछ, धनको वर्षा हुनेछ। तपाईले जता हात हाल्नु तपाईलाई एकदम उन्नति प्रगति र साथ सफलता मिल्नेछ। तपाईको जोस जागर, तपाई जो मेहनत गर्नुहुने जनहरू हुनुहुन्छ, मेहनत गर्नेहरूको लागि एकदम सुनमा सुगन्ध जस्तो यो महिना चाहिँ तपाईले जता हात हाले पनि तपाईलाई सफलतै सफलता, धनको वर्षै वर्षा हुने बेला रहेको छ, समय रहेको छ। सही तरिकाले चाहिँ यो समयको भरपूर मात्रामा तपाईले फाइदा उठाउन सक्नुहुनेछ। अर्को तेस्रो भाग्यशाली राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने जनहरूलाई भर्खरै भर्खर मात्र अब अडैया शनिले छोड्यो। विगत 2.5 वर्षदेखि शनिको कष्टबाट मुक्ति हुँदै गर्दाखेरि अब फेरि नयाँ वर्ष सँगसँगै वृश्चिक राशि उनीहरूलाई नयाँ अवसर प्राप्ति हुँदैछ है। वृश्चिक राशि उनीहरूको षष्ठममा सूर्यको प्रवेशले गर्दाखेरि ऋण, रोग, शत्रु, मुद्दा, मामिलाका केसहरू थियो भने त्यो अब खत्तम हुनेछ, दूर हुनेछ। शत्रु बैरीबाट चाहिँ छुटकाराहरू मिल्ने, बैरीमाथि चाहिँ आफ्नो विजय प्राप्ति हुने समय रहेको छ। धन धान्य ऐश्वर्यको वृद्धि, सफलता काममा सोचेको भनेको जस्तो हुने भने मामाली तथा ससुराली पक्षबाट पनि एकदम सहयोग पाउने, मामा आमा हैन, मामाहरूको साथ सपोर्ट लिँदाखेरि तपाईको हरेक कामहरूमा चाहिँ उहाँहरूको सजेसन अनुसार अघि बढ्नु भने तपाईहरूलाई विशेष लाभदायक हुने र उन्नति प्रगति र आयमा पनि वृद्धि हुने समय रहेको छ। यो वैशाख महिनाभरि वृश्चिक राशि उनीहरूको लागि पनि एकदमै शुभ रहेको छ। अर्को भाग्यशाली राशि रहेको छ कर्कट राशि। कर्कट राशिलाई पनि 2.5 वर्षदेखि अडैया शनिको प्रकोपमा हुनुहुन्थ्यो, अब अडैया पनि सकियो हैन। त्यस सँगसँगै तपाईको चाहिँ दशम भाव यानि कि कर्मको भावमा चाहिँ सूर्यको गोचर रहनेछ। सूर्यको तपाईको कर्म स्थानको सूर्यले गर्दा तपाईलाई चाहिँ कार्यसिद्धि भन्ने फल प्राप्ति हुँदैछ। तपाईको काम कारोबार रोकिएका नबनेका कार्यहरू पनि बन्नेछ। तपाईको कामहरूमा तपाईलाई सफलता मिल्नेछ। तपाईको वैदेशिक रोजगारहरू रोकिरहेको थियो, विदेश जान चाहनुहुने अथवा लोकसेवाहरूमा भिडिरहनु भएको थियो, सरकारी जागिरको लागि चाहिँ हैन अथवा प्रमोसन बढुवाहरूको लागि चाहिँ तपाईले ट्राई गरिरहनु भएको थियो, स्थानान्तरण पनि हुने योग छ हैन। तपाईको काममा भनेको जस्तो सोचेको जस्तो सफलता मिल्ने खालको समय रहेको छ। आफ्नो कर्ममा पूर्ण रूपमा जोड दिएर तपाईले आँट्नुहोला, चाहनुहोला, अवश्य नै तपाईलाई साथ र सपोर्ट मिल्नेछ। अर्को भाग्यशाली राशि रहेको छ मिथुन राशि।
मिथुन राशि रहनुहुने जनहरूको लागि एकादश भावमा सूर्यको गोचर रहनेछ। एकादशमा रहेको सूर्यले गर्दा तपाईलाई धनको वर्षा हुनेछ, धन प्राप्तिको योग रहेको छ। जताततै चौतर्फी मात्राबाट तपाईलाई धन प्राप्ति हुनेछ। जेमा हात हाल्नु तपाईलाई धनको वर्षा हुनेछ। कर्म नगरिकन, दुःख नगरिकन त पैसा घरमा आउँदैन है। त्यसकारणले हजुरलाई चारैतर्फबाट चौतर्फी मात्रामा चाहिँ धन प्राप्तिको योग रहेको छ भने तपाईलाई मान सम्मानमा वृद्धि हुने, आफूले सोचेको भनेको जस्तो कामनाहरू पुरा हुने, वैदेशिक रोजगारको योजनाहरू बन्ने र सफलता पनि प्राप्ति हुने समय रहेको छ। अर्को भाग्यशाली राशि रहेको छ तुला राशि। सप्तममा रहेको सूर्यले गर्दा हजुरहरू जो जनहरू तुला राशिको हुनुहुन्छ उहाँहरूको लागि चाहिँ वैदेशिक रोजगारमा सफलता, तपाईले चाहिँ पार्टनरसिपमा केही कामहरू, साझेदारी कामहरू गर्न चाहनुहुन्छ भने विशेष गरेर तपाईलाई साझेदारी पार्टनरसिपको कामहरूबाट लाभ मिल्ने, सफलता मिल्ने र विदेशको यात्राहरू पनि हुने, वैदेशिक रोजगारहरूमा साथ सपोर्ट मिल्ने र विदेशको कामहरू फत्ते हुने, त्यस्तो खालको अन्तर्राष्ट्रिय लेभलको चाहिँ कामहरू हुने खालको समय रहेको छ। वैवाहिक जीवनमा पनि सुख, खुसी, समृद्धि बढ्ने खालको समय रहेको छ। तपाई जो कोही तुला राशिको हुनुहुन्छ उहाँहरूको लागि पनि विशेष फलदायी महिना रहेको छ। र अर्को अन्तिम राशि रहेको छ सिंह राशि। सिंह राशि रहनुहुने जनहरूलाई अडैया शनि भए तापनि, अडैया शनिको सुरुवात भए तापनि तपाईहरू जो सिंह राशिका जनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ भाग्य स्थानमा सूर्य रहन्छ। भाग्य स्थानको सूर्यको गोचरले गर्दा तपाईलाई भाग्यले पूर्ण रूपमा साथ दिनेछ, सोचेको भनेको जस्तो हुनेछ। भाग्यको पूर्ण रूपमा साथ मिल्दाखेरि तपाईले जे क्षेत्रमा हात हाल्नुहुन्छ तपाईलाई उन्नति प्रगति हुनुहुन्छ र तपाईलाई मान सम्मान समाजमा पनि तपाईको जान पहिचान हुनेहरूको लागि हैन एकदम तपाई सबैको अगाडि चाहिँ तपाई भनौँ न भाइरल बन्नुहुन्छ के। तपाईलाई चाहिँ मान सम्मान अवार्ड पुरस्कार मिल्ने, आफ्नो भाग्यले पूर्ण रूपमा साथ दिने, सोचेको भने जस्तो कामहरू नबनिरहेको थियो भने पनि दिक्क हुनुहुन्थ्यो नि कामहरू पनि बन्ने, तपाईलाई अब भाग्यले पूर्ण रूपमा साथ दिन्छ क्या। अब भाग्यले तपाईलाई चाहिँ एकदम राम्रोसँग साथ दिएपछि तपाईले जता हात हाले पनि जे गरे पनि तपाईलाई राम्रै हुने भयो। त्यस कारणले गर्दा यो समय यो बेलाको पूर्ण रूपमा फाइदा उठाउन सक्नुहुनेछ। विशेष गरेर मैले तपाईहरूलाई चाहिँ सर्टकटमा चाहिँ एकदम सजिलो तरिकाले चाहिँ सर्टकटमा मैले 7वटा यो वैशाख महिनामा नयाँ वर्ष सँगसँगै भाग्योदय हुने भाग्यशाली 7 राशिहरूको बारेमा भने, विशेष गरेर मेष, कुम्भ, वृश्चिक, कर्कट, मिथुन, तुला र सिंह यो 7 राशिहरूलाई विशेष फलदायी महिना रहेको छ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।